दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरान उपमहानगरपालिकाको 14 नम्बर वडामा पर्ने आनन्द महसुस भइरहेको छ यहाँ आएर बस्दाखेरि मलाई, किनकि न्यानो घामले पुरै मलाई छोइरहेको छ। रोचक रमाइलो भ्यूहरू हेर्दै यहाँ आएर घाम तापेर चाहिँ तपाईँहरूले मनोरञ्जन लिन सक्छ। सहरी क्षेत्रलाई त तपाईँहरूले प्रत्यक्ष रूपमा अगाडि नै निहाल्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई फ्रेममा पनि देखाइरहेको छौँ। यसरी यो क्षेत्र सुन्दर पार्क छ। यो ठाउँमा नआइकन तपाईँहरू यति बेला भरिभराउ भएको र यस क्षेत्रमा धेरैभन्दा धेरै पर्यटकहरू आएको हेर। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरान उपमहानगरपालिकाको 14 नम्बर वडामा पर्ने यो झण्डी पार्कमा यति बेला आइपुगेका छौँ। एकदमै रमणीय क्षेत्र, एउटा रमणीय पार्क यति बेला झण्डी पार्क बनिरहेको छ। आज बिहान बिहानै जाडो मौसममा आहा कति आनन्द महसुस भइरहेको छ यहाँ आएर बस्दाखेरि मलाई, किनकि न्यानो घामले पुरै मलाई छोइरहेको छ। यो जाडो मौसममा चाहिँ घाम ताप्न कहाँ जाने त, एका बिहानैको घाम खान कहाँ जाने त, न्यानो हुन कहाँ जाने त भन्दाखेरि धरान 14 को झण्डी पार्कमा चाहिँ आएर तपाईँहरू बस्न सक्नुहुन्छ। वरिपरिको भ्यू देख्न सक्नुहुन्छ, वरिपरि धरानको भ्यू एकदमै रोचक रमाइलो भ्यूहरू हेर्दै यहाँ आएर घाम तापेर चाहिँ तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ एका बिहानैको। र यहाँ पक्कै पनि अझै पनि कतिजनालाई थाहा छैन होला यो ठाउँ बनाएको छ भनेर, कतिजनालाई थाहा छैन अझै पनि। र यो ठाउँ यति सुन्दर बनाएको छ कि यहाँबाट धरानको अधिकांश भूभागहरू चाहिँ देख्न सकिन्छ। त्यसै गरी यता पहाडी क्षेत्रहरूमा पनि धरानको पहाडी क्षेत्रहरू पनि देख्न सकिन्छ भने सहरी क्षेत्रलाई त तपाईँहरूले प्रत्यक्ष रूपमा अगाडि नै निहाल्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई फ्रेममा पनि देखाइरहेको छौँ। यसरी यो क्षेत्र यति बेला यति सुन्दर बनिरहँदाखेरि पनि यो क्षेत्रमा पर्यटकहरू भने त्यति धेरै आउन सक्नु भएको छैन। पक्कै पनि यो ठाउँको बारेमा थाहा नभएर पनि हुनसक्छ। थाहा पाउने जति पनि हुनुहुन्छ उहाँहरू आउनुहुन्छ। बिहान बेलुकीको समयमा उहाँहरू आएर यहाँ बस्दै हुनुहुन्छ। र यहाँ पक्कै पनि देखिरहनु भएको छ यति सुन्दर पार्क, यति सुन्दर पार्क छ। यो ठाउँमा नआइकन तपाईँहरू बसिरहनु भएको छ भने पक्कै पनि यहाँ आउनु होला। एकदमै सुन्दर पार्क छ। एउटा घाम लागिरहेको छ, न्यानो घामले हामीलाई स्पर्श गरिरहेको छ। बिहानको समयमा हामी जाडो भएर बस्नुभन्दा यो ठाउँमा आएर न्यानो भएर बस्नलाई सक्छौँ। र यो क्षेत्र एकदमै रमणीय क्षेत्र बनिरहेको छ। यहाँ पर्यटकहरू पनि आउन थाल्नु भएको छ अलिअलि भए पनि, तर धेरैभन्दा धेरै पर्यटकहरू यो ठाउँमा आएर यो ठाउँ भरिभराउ भएको हेर्ने इच्छा सबैलाई हुन्छ। यहाँ यो सरकारी बजेटबाट बनेको यो पार्क यति बेला भरिभराउ भएको र यस क्षेत्रमा धेरैभन्दा धेरै पर्यटकहरू आएको हेर्दाखेरि सरकारले गरेको लगानी चाहिँ व्यर्थ गएन कि भन्ने आभास हुन्थ्यो होला। र यो ठाउँमा धेरैभन्दा धेरै पर्यटकहरू आइदिनु होला। यहाँ बिहानको समयमा घाम उदाउँदै गरेको दृश्य पनि देखिन्छ, जुन अन्तुमा देखे जस्तै नभए पनि त्यस्तै खालको एउटा दृश्य पनि हामी देख्न सक्छौँ। घाम उदाइरहेको दृश्य तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ भने घाम उदाइसकेपछि यहाँ एउटा न्यानो स्पर्श तपाईँहरूले गर्न पाउनुहुन्छ। यो ठाउँमा न्यानो भएर बस्न सक्नुहुन्छ अगाडिको दृश्य अवलोकन गर्दै। र यो त्यति टाढा पनि छैन। यो भनेको धरान 14 को पिण्डेश्वरी मन्दिरबाट चाहिँ केही मिटर पूर्वपट्टि रहेको छ भने धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्षको घरबाट पनि थोरै माथि उत्तरतर्फ थोरै मिटर माथि मात्र रहेको छ। तपाईँहरू यहाँ आउनका लागि सदन स्कुल हुँदै निरञ्जन बस्ती हुँदै क्याप्टेन धाराबाट उकालो चढ्नुभयो भने तपाईँहरू सहजै रूपमा यहाँ आउन सक्नुहुन्छ। यो लोकेसन पनि तपाईँहरूलाई हामी देखाइरहेछौँ। यहाँ विभिन्न जातका बिरुवाहरू देखिरहनु भएको छ। कपुरको बिरुवा लगायत धेरै कुराहरू चाहिँ यहाँ बोट बिरुवाहरू पनि लगाइएको छ। पछि गएर यो ठाउँलाई एकदमै सुन्दर बनाउने उद्देश्यले बोट बिरुवाहरूले हरियो बनाउने उद्देश्यले भरिभराउ बनाउने उद्देश्यले चाहिँ यति बेला यो ठाउँमा धेरैभन्दा धेरै बिरुवाहरू पनि रोपिएका छन्। विभिन्न जातका बिरुवाहरू रोपिएर यहाँ जातको नामहरू पनि राखिएको छ र यहाँ अझै पनि पर्यटकहरूको आँखामा यो ठाउँ पर्न सकेको छैन। यति बेला श्रम संस्कृति पार्क जति धेरै फेमस भइरहेछ त्यति धेरै फेमस यो ठाउँ बनिरहेको छैन। जति पर्यटकहरू त्यहाँ आउनुहुन्छ त्यति पर्यटकहरूको 1% पनि यहाँ आउनुभयो भने पनि पक्कै पनि यो ठाउँ एकदमै चर्चित हुने थियो होला। यो ठाउँमा पनि धेरैभन्दा धेरै पर्यटकहरू आएर यो ठाउँको तीव्र विकासको लागि मद्दत पुर्याइदिनु हुन्थ्यो होला, हुन सक्थ्यो होला भन्न चाहन्छौँ। र पक्कै पनि तपाईँहरू आउनुभएको छैन भने आइदिनु होला, यो ठाउँ घुमिदिनु होला, यो धरान १४लाई पनि माया गरिदिनु होला भन्न चाहन्छौँ। यो यति धेरै फेमस, यति धेरै चर्चित बनाइदिनु होला कि सारा संसारले यो ठाउँलाई चाहिँ नभुलोस्, यो ठाउँमा नआइकन नजाओस्, सबै पर्यटकहरू यहाँ आइदिनु होला भन्न चाहन्छु। एउटा झन्डा, राष्ट्रको झन्डा, नेपालको गौरव, राष्ट्रिय झन्डा मजाले फरफराइरहेको छ। यस्तो दृश्य पक्कै पनि धेरै कम ठाउँमा देख्न सकिन्छ। यहाँ धेरै कुराहरू छन्, धेरै थरी आभासहरू चाहिँ तपाईँहरूले यहाँबाट लिन सक्नुहुन्छ। यहाँ फुलका बिरुवाहरूदेखि लिएर राष्ट्रिय झन्डादेखि लिएर न्यानो घामदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँहरूले यहाँ आएर चाहिँ अँगाल्न सक्नुहुन्छ, यहाँ आएर मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँ आएर बस्दाखेरि तपाईँहरूले पक्कै पनि एउटा छुट्टै खालको आनन्द महसुस गर्नुहुन्छ दर्शक महानुभावहरू। यति चाहिँ ग्यारेन्टी दिन सक्छौँ हामी। यो ठाउँमा आएर तपाईँहरू बस्दाखेरि, यो ठाउँमा आएर घुम्दाखेरि तपाईँहरूलाई अल्छी लाग्ने त्यस्तो चाहिँ फिल हुँदैन पक्कै पनि, किनकि यो यति सुन्दर दृश्य हेर्नका लागि हामी अल्छी मान्दैनौँ होला।